नेपालको यो चाहिँ एउटा पर्मानेन्ट नेगोसिएसन टिम र त्यसको क्यापासिटी बिल्डिङ चाहिँ यो गर्दै जानुपर्ने देखियो, होइन। विषयहरू नयाँ नयाँ धेरै विषयहरू छन्, त्यसले गर्दा अलि अलि एउटा चाहिँ इन्क्लुसिभ टिम पनि र त्यसको चाहिँ क्यापासिटी पनि बढाउनु पर्ने देखिन्छ। दोस्रो कुरा चाहिँ यो अब हामी चाहिँ ग्रेजुएट भइसक्यो, अहिले हामी चाहिँ LDC र G77 and China ग्रुपबाट चाहिँ नेगोसिएसन गर्छौँ। इन्डिभिजुअल पार्टीको भन्दा पनि ग्रुपहरूले चाहिँ त्यहाँ नेगोसिएट गर्छन्। अब हामी चाहिँ LDC ग्रुपबाट 2026मा चाहिँ हामी ग्रेजुएट भएपछि हामीसँग G77 मात्रै एउटा चाहिँ हुन्छ। त्यो 143वटा देशहरू छन् त्यहाँ, डेभलपिङ कन्ट्रीहरू Saudi Arabia, India, China, Brazil यी सबै भएपछि हाम्रो त्यहाँ भनाइ चाहिँ कम सुनिन्छ अथवा हामी चाहिँ त्यहाँ इन्फ्लुएन्सियल हुन सक्दैनौँ। त्यसले गर्दा हामीले एउटा चाहिँ प्लेटफर्म चाहिँ चाहिन्छ त्यसपछि। त्यही भएर यो पार्टीहरूसँग हामीले जसरी बङ्गलादेश, किर्गिस्तान, भुटानसँग जसरी मिलेर चाहिँ काम गरेका थियौँ, यसरी चाहिँ हामी देशहरू मिलेर चाहिँ अलिक कलेक्टिभ युनिफाइड भोइस बनाउँदै जानुपर्छ भन्ने अर्को चाहिँ एउटा चाहिँ वे फरवर्ड हुनसक्छ। अर्को चाहिँ माउन्टेन एजेन्डालाई यो UNFCCC र यो बाहेक पनि जस्तो युएनका अरू अरू चाहिँ मेकानिजमहरू, फोरमहरू, प्रोसेसहरू छन्, त्यसमा पनि चाहिँ यसलाई चाहिँ कन्टिन्यू चाहिँ यसको यो चाहिँ, किनभने यो चाहिँ मोर सेन्सिटिभ विषय छ, यो चाहिँ मोर डिस्प्रोपोर्सनेट असर परेको छ भनेर हाम्रो हाई लेभलदेखि नै यो विषयलाई चाहिँ सबै ठाउँमा हामीले चाहिँ प्रायोरिटाइज गर्नुपर्छ भन्ने छ। र हामी आफैले पनि अब आउने NDC चाहिँको न्यू अपडेटेड NDC बनाउँदैछौँ। 2025को फेब्रुअरी मार्चमा हामीले पठाउनु पर्नेछ र यो बाइएनुअल ट्रान्सपेरेन्सी रिपोर्ट बनाउनु पर्छ। त्यसमा हामी आफै चाहिँ काम गर्नुपर्ने छ, जुन चाहिँ GHGको आउटकमको आधारमा हामीले चाहिँ NDC revise गर्नुपर्ने छ, 1.5 डिग्री अलाइन गर्नुपर्ने छ। COP 29 र अब ट्रोएका भनेको हुनाले COP 30सम्मको, ब्राजिलसम्मको हाम्रो अर्को 1.5 वर्ष जतिको हाम्रो मोटामोटी हामी कसरी जान्छौँ, होइन। अब डायलग माग्यौँ, डायलग पायौँ, त्यसपछि हामी फेरि अब high level event, ministerial event भनेका छौँ बाकुमा, होइन। त्यसपछि हामीले के माग्ने, हामी कसरी जाने भनेर हाम्रो एउटा चाहिँ प्लान प्रिपेरेसन त्यही अनुसार चाहिँ हुनुपर्छ भनेर यो चाहिँ हामीले अलिकति अब हाम्रो यो जुलाई अगस्तदेखि हामीले यो COP 29को सुरु गर्छौँ। तर हामीले हाम्रो चाहिँ भिजन चाहिँ अलिकति अलि लङ्गर टर्म भिजन बनाएर हामी चाहिँ अगाडि बढ्नुपर्ने देखियो। कोप मात्रै भन्छौँ हामीले, कोप मात्रै इम्पोर्टेन्ट छैन। कोपको अघि र पछि हुने अरू चाहिँ कन्स्टिट्युटेड बडिजहरूका यो SP सेसनहरू सबै महत्त्वपूर्ण छन् र यी सेसनहरूमा हामी वनकोले मात्रै चाहिँ अहिले पनि कुरा आएको थियो, हामी मात्रै भन्दा पनि हजुरको चाहिँ एउटा चाहिँ अरू की मन्त्रालयहरू जस्तै ऊर्जा मन्त्रालय, कृषि मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री कार्यालय, योजना आयोग हुनसक्छ, होइन। यो मन्त्रालयहरूको एउटा की मान्छेहरूले चाहिँ सधैँ फलो गर्ने र चाहिँ यसमा चाहिँ अब यो एजेन्डाहरूमा अपडेट हुने, त्यसमा क्यापासिटी पनि हामीलाई चाहिँ डिप्लोमेसीको, लिडरसिपको, नेगोसिएसनको स्किल्सहरू, ट्याक्टिक्सहरू चाहिन्छ, होइन। त्यसमा चाहिँ हाम्रो चाहिँ एउटा र ओभरअलमा नेसनल क्यापासिटी भनेको वन मन्त्रालयको मात्रै भन्न खोज्या होइन, मन्त्रालयहरूको मात्रै पनि भन्न खोज्या होइन, ओभरअलमै भन्न खोज्या हो खासमा, होइन। नेसनल क्यापासिटी नै यसमा चाहिँ अझ बढाउनु पर्ने, अरूको हामीले हेरेर आएका छौँ, होइन। अरू देशहरूको कसरी चाहिँ कतिजना जानुहुन्छ, कहिलेदेखि जानुहुन्छ, उहाँहरू डेडिकेटेड रूपमा चाहिँ त्यो एजेन्डामा लागिराख्नुहुन्छ, एउटै एजेन्डामा। त्यसले गर्दा हामीले यसमा चाहिँ अलिकति सुधार गर्नुपर्ने पक्ष भएको हुनाले हामीले माननीय मन्त्रीज्यूसँग नै यो कुरा गर्ने गरेका छौँ र सम्माननीय उहाँले पनि यसमा चाहिँ अगाडि बढ्नु भन्नुभएको छ र चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एकचोटि आफ्नो एक वर्ष पुगेको अवसरमा यो नेपालको यस्तो अन्तर्राष्ट्रिय यो बहुपक्षीय चाहिँ यो सन्धि सम्झौताहरूमा आफ्नो क्यापासिटी बिल्डिङ गर्नलाई चाहिँ तपाईँको क्षमता अभिवृद्धिका गर्ने पर्मानेन्ट नेगोसिएसन कमिटी बनाउने भनेर एकचोटि उहाँले पनि यो विषय उठाउनु भएको हुनाले हामीले यसमा चाहिँ अरू मन्त्रालयहरू र मन्त्रालय बाहिरको पनि एक्सपर्ट टिमहरू, यो चाहिँ यो सरकार मात्रै होइन, whole of the government, whole of the society approach हो। त्यसले गर्दाखेरि होल अफ गभर्मेन्ट भनेपछि वन मन्त्रालय बाहेकका मन्त्रालयहरू पनि पर्छ, अरू संस्था पनि पर्छ र होल अफ सोसाइटी भनेपछि यो एक्सपर्टहरू, एनजिओहरू, सिबिओजहरू, सिएसओजहरू पर्नुहुन्छ। त्यसले गर्दा हामीले एउटा कन्सेप्ट नोट पनि बनाएर यसलाई अगाडि बढाएको छौँ।